जय भोलेनाथ, जय शम्भु श्री हरि। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। अहिलेको यो परिस्थितिमा हेऱ्यो भने वैवाहिक जीवनमा धेरै उतार चढाव आएको छ। वैवाहिक जीवनमा धेरै सम्बन्धहरू बिग्रने, वैवाहिक जीवनमा समस्या आउने, विवाहका दोषहरू बढ्ने गरेका छन्। यसको समाधानका लागि हामीले के गर्न सक्छौँ, के उपाय गर्न सक्छौँ र गुरुदेवहरूले चिना कुण्डली हेर्दाखेरिमा तिम्रो कुण्डलीमा दुई विवाहको दोष छ अथवा विवाहको दोष बनेको छ भनेर गुरुदेवले भन्नुभयो भने त्यसका लागि हामीले सही उपाय के गर्न सक्छौँ, यसैको बारेमा दिव्य चर्चा रहनेछ आजको भिडियोमा। सबैले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, किनकि विवाह हजुरहरू सबैले गर्नुहुन्छ, गर्नुभएकै होला। विवाह गरिसकेपछि पनि यो उपाय गर्न मिल्छ र नगर्दै पनि यो उपाय गर्न मिल्छ। आज म त्यस्तो उपायको बारेमा चर्चा गर्दैछु जुन उपाय हाम्रो एउटा समाजमा पहिल्यैदेखि नै चलिआएको उपाय हो। त्यो उपायको नाम हो आँख विवाह। आँख विवाह किन गरिन्छ? आँख विवाह गर्यो भने कस्तो व्यक्तिको दोष मेटिन्छ? आँख विवाह गर्नुका फाइदाहरू के के छन् र हामीले आफै पनि योसँग कसरी विवाह गर्न सकिन्छ? गुरुदेवसँग त गर्न सकिन्छ नै साथमा बसेर, र आफै पनि केही उपाय गर्न पो सकिन्छ कि, अथवा कसरी गर्ने, के गर्ने, के कसो गर्ने हो विवाह दोष भयो भने? आँखले के साँच्चीकै नै विवाह दोषलाई मेटाउँछ? आउनुहोस् जानौँ सम्पूर्ण चिजहरूको बारेमा। गुरुदेवले हजुरको चिना कुण्डली पल्टाउँदै हुनुहुन्छ। पहिला सुरुमा त हजुरको विवाहको दोष बनेको छ या छैन त्यो गुरुदेवलाई चिना कुण्डली देखाउनुहोला। श्री गुरुदेवसँग देखाउन चाहनुहुन्छ भने नम्बर यहाँनिर छ, वाट्सएप र भाइबरमा जोइन हुनुहोला। अनावश्यक फोन गरेर हैरान पार्ने होइन, त्यहाँनिर म्यासेज छोड्ने, जे कुरा हो त्यहाँनिर राख्ने अनि समय लिएर मसँग चिना कुण्डली विश्लेषण जरुर गराउनुहोला। विवाह मात्रै होइन, अन्य सम्पूर्ण कुराहरूको बारेमा जिज्ञासा मेटाउन सक्नुहुनेछ। मुख्यतया भनेको हजुरले पहिला सुरुमा चिना कुण्डली हेराउनु भयो, गुरुदेवले भन्नुभयो तिम्रो विवाहको दोष रहेछ। विवाहको दोष धेरै माध्यमबाट हुन्छ, धेरै कुराले विवाहको दोष हुन्छ हैन। कहिलेकाहीँ कुण्डली मिलान गर्दा नाडी मिल्दैन, गण मिल्दैन, अनेक अनेक राशि नै मिल्दैन, त्यस्तो अवस्थामा पनि विवाह दोष नै भयो हैन। अब राम्रो फल मिलेन कुण्डली मिलान गर्दा भने पनि हजुरले विवाहको दोषको उपाय गर्नु पर्यो। र कुण्डली हेर्दाखेरिमा यदि प्रथम घरमा मंगल छ, चतुर्थ भावमा मंगल छ, सप्तम अष्टममा मंगल छ र हजुरको बाह्रौँ स्थानमा मंगल छ भने त्यो मांगलिक दोष हो, त्यो विवाह दोष हो। कि त विवाह गर्दाखेरिमा चाहिँ दुवैजनाको मांगलिक भएको कुण्डली जुराउनु। अब त्यस्तो अब रेडियोमा फुकाउने कुरा भएन, लभ परेकाहरूले त जुराउलान्। अर्को कुरा लभ पर्नुभन्दा पहिला पनि ए तिमी मांगलिक हो भनेर पुरा उ गरेर एउटा फोटोकपी बाँड्ने कुरा आएन। विवाह लभ प्रेम भनेको एउटा भावनात्मक सम्बन्ध हो। भावनाले गर्दा कहाँनिर आफू गएर कहाँनिर त्यो चक्करमा फसिन्छ, त्यो कसैलाई पनि थाहा हुँदैन। त्यसैले गर्दा अब विवाह गर्ने बेला आयो, पहिला सुरुमा लभ छ तर केटाको मांगलिक छ अथवा केटीको मांगलिक छ, उता विपरीत व्यक्तिको मांगलिक दोष छैन, विवाहको दोष छैन। गुरुकोमा जानुभयो, यता कुण्डली मिलान गर्नुभयो उतै समस्या, उता जानुभयो उतै समस्या भनेर धेरै नै समस्याका लागि हजुरहरू धेरै नै आत्तिनु भएको थियो। आज म विशेष चर्चा गर्दैछु छोरा मान्छेको बारेमा है। यो आँख विवाह भनेको छोरी मान्छेका लागि होइन, छोरा मान्छेले गर्ने विवाह हो। यसको बारेमा पनि म चर्चा गर्नेछु। केही न केही छोरी मान्छेले पनि भिडियो हेर्दै हुनुहुन्छ भने यो टिप्स हजुरका लागि हो, किनकि हजुरकै श्रीमानका लागि टिप्स दिएको छु मैले, हजुरकै प्रेमका लागि मैले टिप्स दिएको छु। त्यसैले गर्दा यो टिप्स हजुरका लागि अत्याधिक महत्त्वपूर्ण हुनेछ। अब डराउनु पर्दैन, कुनै पनि मांगलिक दोष छ, गण नाडी कुनै पनि दोष परेको छ, विवाहका दोषहरू बनिरहेका छन्, एउटा घरबार बिग्रियो होला, फेरि विवाह के हुन्छ भन्ने चिन्ता छ भने हजुरले केही गर्नु पर्दैन। त्यसका लागि एउटा मात्रै हजुरले काम गरे पुग्छ, जुन विवाहको नाम हो आँख विवाह। आँख विवाह किन गर्ने पहिला सुरुमा त्यसको बारेमा चर्चा गर्छौँ। आँख विवाह गर्नेका मुख्य कारणहरू के के छन्? नम्बर 1 मा रहेको छ, यदि पुरुषको कुण्डलीमा मंगल दोष बनेको छ, मांगलिक दोष बनेको छ, यो दोषलाई कम गर्नका लागि अथवा यो दोषलाई मेटाउनका लागि चाहिँ आँखसँगको विवाह गर्ने चलन रहेको छ, एउटा कुरा। अर्को कुरा चाहिँ यदि आँखसँगको विवाह विधि विधानको साथ यदि भयो भने मांगलिक दोष टाढा जान्छ। मांगलिक दोष भनेको एउटा विवाह दोष हो, विवाहको सुख नमिल्ने दोष हो। त्यो दोष टाढा गइसकेपछि वैवाहिक जीवन भोलि बिहान गएर राम्रो बन्छ। त्यसैले गर्दा आँखको विवाह गर्नुपर्ने जरुरी देखिन्छ। यदि कुनै पनि व्यक्तिको शादी हुँदा अथवा विवाह हुँदा विवाह टुट्छ भने यस्ता व्यक्तिहरूले पनि आँखसँग विवाह गर्दा पनि हुन्छ। जसको विवाह टुटिसकेको छ उसले गर्दा पनि हुन्छ। जसको वैवाहिक जीवनमा समस्या आएको आएछ, पति पत्नी बीच झगडा भएको भएछ, मिलान छैन, हैन, एकपछि अर्का समस्याहरू आएका छन् भने पनि वैवाहिक जीवनलाई टिकाउनका लागि आँखसँगको विवाह गर्न मिलिन्छ। यदि पुरुषको कसैको पनि पुरुषको पहिला दुईवटा विवाह भइसके अथवा दुईटै पत्नीहरूको मृत्यु भयो, अब फेरि पनि झमेलाहरू आइरहेका छन्, कहिले मृत्यु हुन्छ पत्नीहरूको, कहिले अब पत्नीसँग व्यवहार मिल्दैन, हैन, मानसिकता मिल्दैन, मन मिल्दैन भने पनि आँखसँग विवाह हजुरले गर्न सक्नुहुनेछ। यसै प्रकारबाट वैवाहिक जीवनलाई आरामसँग लानका लागि, वैवाहिक जीवनका लागि सुखी बनाउनका लागि हजुरले आँखसँग विवाह गर्न सक्नुहुनेछ। यो गरियो भने हजुरको विवाहको दोष एउटा गएर आँखमा गएर दोष काटिन्छ, अर्को हजुरको श्रीमतीसँग हजुरको सम्बन्ध राम्रो हुने गर्दछ। यो हजुरका लागि विशेष आँखसँग विवाह गर्नु पर्ने कारणहरू चाहिँ यस्तै हुन्। विवाहको दोष कुनै पनि देखिन्छ, वैवाहिक जीवनको दोष यदि गुरुदेवले भन्नुभएको छ, आफूलाई पनि वैवाहिक जीवन नमिले जस्तो लागिरहेको छ, तालमेल नमिले जस्तो लागिरहेको छ भने त्यो त आफैलाई थाहा भइहाल्छ। त्यस्तो अवस्थामा पनि हामीले चाहिँ आँखसँगको विवाहलाई चाहिँ छोरा मान्छेले विशेष अपनाउन सक्छौँ। आँख विवाह गर्नुका फाइदाहरू के के छन् भनिएको छ। आँख विवाह गर्दाखेरिमा पुरुषको यदि कुनै पनि वैवाहिक जीवनमा समस्या आएको छ भने त्यो समस्या त सधैँका लागि टाढा जानेछ। यदि आँख विवाह गरियो भने पुरुषको जुन मांगलिक दोष छ त्यो सधैँका लागि समाप्त हुने गर्दछ। र अर्को पनि फाइदा रहेको छ, आँख विवाह गर्नाले वैवाहिक जीवन सम्बन्धी कुनै पनि दाम्पत्य जीवन सम्बन्धी कुनै पनि समस्याहरू सधैँका लागि टाढा जानेछ भनिएको छ है त। यस्तो अवस्थामा चाहिँ हामीले आँखसँग विवाह गर्दा यी फाइदाहरू चाहिँ हाम्रो जीवनमा रहेका रहेछन्, हजुरले बुझिसक्नु भएको छ। अब आँखको विवाह चाहिँ कसरी गर्ने त, यसको बारेमा चाहिँ विशेष कुराहरू पनि रहन्छन्। अब आँखको विवाह फाइदा, विवाह गर्दाखेरिमा वैवाहिक जीवनको दोष त मेटिन्छ भन्ने कुरा चाहिँ रह्यो। र आँख विवाह गर्दाखेरिमा पहिला सुरुमा चाहिँ चिना कुण्डली हेराउनै पर्यो गुरुदेवबाट, अनि दिशा मिलान गर्नु पर्यो, लगन कता छ अथवा कहाँ गएर विवाह गर्ने त। जसरी हामीले मान्छेसँग विवाह गर्छौँ त्यसै गरेर नै गुरुदेवसँग राम्रो तरिकाले हजुरले जानकारी लिएर कुन दिशामा आँखसँग विवाह गर्दा लाभ मिल्छ त्यो दिशा मिलान गरेर त्यतैतिर गएर आँखसँग विवाह गर्नुपर्छ। त्यो दिन जुन दिन के परेको छ, विवाह गर्ने दिन परेको छ अथवा विवाह गर्ने मुहुर्त परेको छ, त्यस दिन हजुरले आँखसँगको विवाहका लागि योजना बनाउन सक्नुहुनेछ। आँखसँग विवाह गर्दा जो पूजाका सामग्रीहरू त अब त्यो कमन कुरा भयो, हाम्रो पूजामा चाहिने जैतिल कुशहरू, जनाई सुपारीहरू यी कुराहरू हुने नै भए। तर हजुरले चाहिँ के गर्नुपर्छ त भन्दा आँखसँग विवाह गर्दाखेरिमा विशेष तरिकाले श्रृङ्गारका सामग्रीहरू, जसरी हजुरले पत्नीलाई श्रृङ्गारका सामग्रीहरू टिकी, चुरो, एनाहरू लिएर जानुहुन्छ, जसरी सिन्दुरहरू लिएर जानुहुन्छ, त्यसरी नै सम्पूर्ण चिजहरू सिन्दुरहरू सबै कुरा लिएर जाने, दियोहरू उहाँ गएर बालिदिनुपर्छ। सम्पूर्ण विधि विधानका साथ हजुरले विवाह आँखसँग गर्न सक्नुहुन्छ। यसका लागि गुरुको आवश्यकता पर्छ। गुरुलाई लगेर गइसकेपछि गुरुले यसको बारेमा सम्पूर्ण मार्गदर्शन गर्नुहुन्छ। अब गुरु पाइएन भने पनि हजुरले के गर्नु भन्दा शुभ मुहुर्त पारेर एक अम्खरा जल लिएर जानुस्, श्रृङ्गारका सामानहरू सिन्दुरहरू सबै लिएर जानुस्, दिशा पार्नुस् अनि गएर चाहिँ आफै यसो पूजा गर्ने हैन, मेरो विवाह दोषहरू शान्ति होस् भन्ने, आँखलाई चाहिँ प्रार्थना गर्ने, आँखलाई चाहिँ पत्नी स्वीकार गर्ने, मेरी पत्नी म विवाह स्वीकार गरेको छु भन्ने, अनि त्यसपछिबाट चाहिँ टिकीहरू लगाइदिने, चुराहरू लगाइदिने, एनाहरू लगाइदिने, सोह्र श्रृङ्गारका सामानहरू लगाइदिने, अनि सिन्दुर लगाइदिने, जल रिगाइदिने, वरिपरि रिङ्ने, अनि फेरि आफू घर आउँदा पनि हुन्छ। र राम्रो तरिकाले गर्दाखेरिमा गुरुदेवको आवश्यकता पर्छ। जहाँनिर गुरु हुनुहुन्न त्यहाँनिर हाम्रो उसमा चाहिँ पूजाहरू अधुरो हुने गर्दछ। त्यो सकेसम्म अधुरो चाहिँ नबनाउनु। तर आँखसँगको विवाहले वैवाहिक जीवनलाई विशेष राम्रो गराउँछ, विशेष राम्रो गराउँछ। सुख शान्ति समृद्धि यस संस्कृतिको प्राप्ति पनि गराउने गर्छ। यसले आँखसँगको विवाहले भोलि बिहान आउने कुनै पनि सन्तानको समस्या, वैवाहिक जीवनको समस्या, हरेक चिजको समस्यालाई टाढा बनाउँछ। कहिलेकाहीँ यस्तो हुन्छ कि वैवाहिक जीवन विवाह गरिसकेपछि दुवैजनाको भाग्य बिग्रने हुन्छ, किनकि केही गुणहरू केही दोषहरू त्यस्ता खालकाहरू हुन्छन्, त्यस्तो बिगार्ने। त्यसका लागि पनि हजुरले मांगलिक दोष अथवा कुनै पनि समस्याको समाधानका लागि आँखसँगको विवाह चाहिँ हामीले गर्नुपर्छ र गर्नुपर्ने जरुरत हुन्छ। यदि हजुरको पनि विवाह दोष बनिरहेको छ, विवाहमा सुख मिलिरहेको छैन भने हामीले पनि आँखसँग विवाहको पूजन गरिरहेका हुन्छौँ। नम्बर यहाँनिर रहेको छ, हजुरले सिधा कन्ट्याक्ट वाट्सएप भाइबर मार्फत गरेर आँखसँग विवाह गरेर विवाहको दोषलाई मेटाउन सक्नुहुनेछ र हजुरले राम्रो तरिकाले गर्नुहोला। अन्य विज्ञहरू धेरै छन्, पूजाको बारेमा धेरै भन्नुपर्ने आवश्यकता भएन। साँच्चीकै आँखसँगको विवाह वैवाहिक जीवनको समस्याको समाधानका लागि सबैभन्दा ठुलो मलामपट्टि औषधि हो, सबैभन्दा ठुलो लाभप्रद औषधि हो भन्दै म हजुरको साथबाट बिदा हुन्छु। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। जय भोलेनाथ, जय शम्भु, श्री हरि।